गुन्द्रुकको छोप अचार वर्षौंसम्म पनि राखेर खान सकिन्छ। गुन्द्रुक आफैमा हेल्दी खाना हो, त्यसैले मैले आज गुन्द्रुकको छोप अचार बनाउन गइरहेकी छु। यसरी बनाएको गुन्द्रुकको छोप अचार खान मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने गुन्द्रुकलाई धोएर सुकाएर लिएको छु। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ, त्यसैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ, यसमा म गुन्द्रुक राख्दैछु। अब यो गुन्द्रुकलाई केही समय हामीहरू यसै गरी चलाएर फ्राई गर्नुपर्छ। गुन्द्रुकलाई फ्राई गर्नुको कारण चाहिँ गुन्द्रुकलाई पाउडर बनाउन सजिलो होस् भनेर हामीहरू फ्राई गरेको हो। अब यो बिस्तारै चलाउँदै जाँदा हेर्नु त यसको कलर पनि चेन्ज हुँदै गएको छ, यो क्रन्ची बन्दै गएको छ। अब यो यत्तिको भइसकेको छ। अब यसलाई हामी सेलाउनको लागि एउटा प्लेटमा खनाइदिनुपर्छ। यसलाई यसरी फिजार दियो भने चाहिँ यो छिटो सेलाउँछ। अब यो सेलाउँदै गर्छ। मैले यसलाई चाहिने मसलाहरू तयार पारिसकेको छु। यो चाहिँ तिल हो, त्यसै गरी यो जिरा दाना, यो धनियाँको दाना, यो सुप, यो टिमुर, त्यसै गरी सुकेको खुर्सानी। यी मसलाहरू लिइसकेपछि मसलाहरूलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यसैले मैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ, यसमा जिरा दाना राखेँ। त्यसै गरी धनियाँलाई पनि यसैमा राखेँ। त्यसै गरी सुपलाई पनि यसैमा राखेँ। त्यसै गरी सुकेको खुर्सानी र टिमुरलाई पनि यसैमा राखेर यिनीहरूलाई भुट्नुपर्ने हुन्छ। अब यिनीहरूलाई बिस्तारै भुट्दै जाँदा हल्का कलर पनि चेन्ज भइसकेको छ। यत्तिको भइसकेपछि अब यो मसलालाई हामी सेलाउनको लागि प्लेटमा खनाउँछौँ। अब यो मसला सेलाउँदै गर्छ। त्यसै गरी मैले तिल भुट्दैछु। तिललाई पनि हामी एकैछिन चलाएर भुट्छौँ। अब यो एकैछिनपछि यसरी पड्किँदै गएको छ, कलर पनि चेन्ज भएको छ। अब यसलाई सेलाउनको लागि हामी एउटा प्लेटमा खनाउँछौँ। अब यो तिललाई पनि सेलाउनको लागि छोडिदिएँ। अब यता चाहिँ हेर्नु त गुन्द्रुक पनि सेलाइसकेको छ। हातले यसरी मिच्दा क्रन्ची बनेको छ। अब यसको पाउडर तयार पार्नुपर्ने हुन्छ। मैले चाहिँ मिक्सरमा पाउडर बनाउँदैछु। यसलाई ओखलमा राखेर पनि पाउडर बनाउन सकिन्छ। यसको पाउडर तयार पार्दा धेरै मसिनो बनाउनु हुँदैन, खस्रो खस्रो टाइपको बनाउनु पर्छ। अब यो कतिको बनेको छ हेरौँ है त। ल हेर्नु त गुन्द्रुकको छोप अचार बनाउनको लागि पर्फेक्ट पाउडर तयार भएको छ। अब यसलाई एउटा भाँडोमा खनाउँछौँ। त्यसै गरी यता मसला पनि सेलाइसकेको छ। यसलाई पनि मैले मिक्सरमा पिस्न गइरहेकी छु। हजुरहरू ओखल सिलौटो जेमा पनि पिस्न सक्नुहुन्छ। मैले तिललाई पनि यसैमा मिसाएँ। मसलाको पाउडर पनि हामी खस्रो खस्रो बनाएर पिन्नुपर्छ। अब यो कतिको बनेको छ हेरौँ है त। ल हेर्नु त यतिको भएपछि पर्फेक्ट हुन्छ। अनि म एउटा गहिरो बोल लिएँ, त्यसमा अघि पिँधेको गुन्द्रुकको पाउडरलाई खनाएँ। ल हेर्नु त यो गुन्द्रुकको पाउडर यतिको बनेको छ। अनि म यसमा स्वाद अनुसार नुन राखेँ। त्यसै गरी अघि पिँधेको मसला पनि यसमा राख्दैछु। मसलाहरू हजुरलाई कति मन पर्छ त्यही अनुसार राख्न सकिन्छ। मैले चाहिँ 3 चम्चा राखेको छु। त्यसै गरी अलिकति बिरे नुन राखेँ। अब यसलाई मिक्स गर्नुपर्छ। अनि यो राम्रोसँग मिक्स भइसकेपछि मैले काँचो तोरीको तेल राखेको छु। हजुरहरू तताएर पनि राख्न सक्नुहुन्छ। यो तोरीको तेल राखिसकेपछि पनि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसै गरी अमिलोको लागि चाहिँ मैले कागतीको रस लिएकी छु। यदि हजुरहरूसँग अम्चुर पाउडर छ भने राख्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग मिक्स गरिदिनुपर्छ। ल हेर्नु त यो यत्तिको बनेको छ। हेर्नु त हेर्दै खाउँ खाउँ छैन त गुन्द्रुकको छोप अचार। यदि हजुरहरूले तत्काल खान चाहनुहुन्छ भने एउटा कचौरा अथवा कुनै पनि भाँडोमा यसरी राखेर खान सक्नुहुन्छ। यदि लामो समयसम्म राखेर खान चाहनुहुन्छ भने एउटा बट्टामा राखेर बिर्को लगाएर थोरै थोरै गरी झिकेर खान सकिन्छ। यसरी बनाएको गुन्द्रुकको छोप अचार 2-3 वर्षसम्म पनि राखेर खान सकिन्छ, यो बिग्रिँदैन।
आजको भिडियो कस्तो लाग्यो साथीहरू? गुन्द्रुकको छोप अचारको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।